भने ड्याड ममलाई
ठिकै छ। सर्टिफिकेट कतिवटा निकाल्नु भयो?
रमाइलो।
एउटा मात्रै हो, एउटा मात्रै हो।
हजुर, ए एउटा मात्रै, दुईवटा मात्रै हो भन्ने सुने।
नाइ नाइ, जबरजस्ती त होइन।
दिनुभयो टाउको चाहिँ। बाँकी कुन चाहिँ छ अब?
तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ। लाजको लाली पोतेर आइदेऊ न, प्रीतको बिहान ओढी छाइदेऊ न, मोहनी मुस्कान लिपेर आउँदा, मोहनी मुस्कान लिपेर आउँदा, मायाको मुहान बोकी ल्याइदेऊ न।
अहिले यहाँबाट सेटबाट छोडेर बाहिर गएपछि फेरि यसले गाली गर्छ, सबै भनिदियो भने।
होइन, त्यस्तो हुँदैन, ज्ञानी हुन्छ।
केही फरक पर्दैन। यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा, यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ सुमधुर स्वरकी धनी गायिका मल्लिका कार्की, त्यस्तै गरी उहाँको साथमा हुनुहुन्छ सवि कार्की। को हो भनेर चाहिँ उहाँ आफैले परिचय दिनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you so much. रमाइलो छ हेरिरहनुभएका सम्पूर्ण मेरो दर्शक श्रोतालाई नमस्ते।
नमस्ते। अनि म मेरो सबैको तर्फबाट पनि
तपाईँहरू दुईजना को पर्नुभयो खासमा?
ल।
हामी दिदीबहिनी।
हजुर, दिदी बहिनी। को दिदी को बहिनी?
म दिदी, को दिदी जस्तो देख्छ अरे कि
त्यही त ट्विन्स जस्तो लाग्यो कि मलाई।
को दिदी को बहिनी यसो छुट्याइदियो हुन्छ नि त।
होइन, दिदीबहिनी होइन, हामी साथी साथी दिदीबहिनी।
दिदी बहिनी, दिदी बहिनी,
हजुर हजुर।
दिदी बहिनी, म बहिनी ऊ दिदी।
ए बहिनी, ए ओके। भनेपछि कति वर्षको फरक हो तपाईँहरूकोमा?
ओके,
होइन, हाम्रो कस्तो भने
महिनाको मात्रै फरक छ।
महिनाको फरक होला, 9 महिना?
कति महिना भन्दै 3 महिनाको फरक छ।
ए 3 महिना, 3
3 महिना।
मात्रै
महिनामा जन्मिनु भएको? काम त त्यस्तै हुन्छ नि त, होइन र?
हुन्छ, त्यो त हुन्छ। काम हुन्छ ठ्याक्कै 1 वर्ष 3 महिना।
1 वर्ष 3 महिनाको हतार भएछ भनेपछि ठिकै छ।
1 वर्ष 3 महिना भने ड्याड ममलाई।
अनि यो दिदीबहिनीको जोडीलाई पछिल्लो समय केही मिडियाहरूमा देखिरहेको छु, खास के छ तपाईँहरू दिदीबहिनी नै यसरी आएर के यस्तो काया पलट गर्दै हुनुहुन्छ?
होइन, त्यस्तो केही पनि होइन। अब धेरै भयो नि त मिडियामा नआएको, अनि त्यसपछि एल्बम पनि आउँदैछ, अनि मेरो दर्शक श्रोताहरूलाई एक जानकारी दिउँ भनेर। अनि अब यो त मिडिया पर्सन भइहाल्यो होइन, अनि उसको आफ्नै प्रोग्रामहरू छ। अनि हामी चाहिँ अब भनौँ न बच्चादेखि नै हामी अब एउटै ठाउँ, अनि त्यसपछि अब सँगै आएको भएर चाहिँ अनि त्यही हो।
ओके, भनेपछि त मल्लिकाजी बोयफ्रेन्ड चिनाउने बेलामा बहिनी चिनाउँदै हिँड्नु भएको छ। कुरो अलिक गहिरो पऱ्यो।
बोयफ्रेन्ड त हुनुहुन्न नि त, कसरी चिनाउनु?
को हुनुहुन्छ?
मेरो त हस्बेन्डै हुनुहुन्छ नि।
ए हो र, ला तपाईँले बिहे गरिसक्नुभयो?
गरेँ
कहिले गर्नुभयो?
भयो त 8-10 महिना।
8-10 महिनै भइसक्यो। ल, happy married life.
हजुर, 10 महिना। Thank you so much.
एउटै लगन गर्नुभयो क्या हो दुवैजनाले?
नाइ, मैले त धेरै वर्ष अगाडि गरेको।
हजुर, म त धेरै वर्ष बाँकी छ भन्ने भनेपछि किन यस्तो फरवर्ड त?
ल
ल, ऊ सबजीलाई अब नराम्रो लागिहाल्यो नि।
अब चाहिँ के भन्नु र, बिहे गरेको छैन भन्नु पर्थ्यो होला।
हो,
ए खत्तम भएछ।
होइन, त्यही पनि बहिनी भनेपछि
ए होइन, यस्तो भयो नि त,
मेरोभन्दा पहिला गरे नि त उसले त।
मैले चाहिँ पहिल्यै गरेको नि त, उसले पर्मिसन दिएपछि चाहिँ मैले बिहा गरेँ हो कि।
हो र? ए उहाँको पर्मिसनले
हो त।
पर्मिसन दिएको। अहिले त सिस्टम त्यस्तो भयो नि त,
त्यति धेरै हतार हो तपाईँलाई पनि।
बहिनीले छिटो बिहा गर्ने, दिदीले ढिलो बिहा गर्ने भयो कि अहिले चाहिँ। पहिला पहिलाको जेनेरेसनहरूमा चाहिँ दिदीले बिहा गरेर
अनि उसको त सर्टिफिकेट पनि निस्किसक्यो नि त।
ए हो र? ए ओके, कति चाँडो, ठिक छ। सर्टिफिकेट कतिवटा निकाल्नु भयो?
रमाइलो।
एउटा मात्रै हो, एउटा मात्रै हो।
हजुर, ए एउटा मात्रै, दुईवटा मात्रै हो भन्ने सुने।
नाइ
हो र? कति वर्ष नानी बाबु के हुनुहुन्छ?
नानी छोरी
ए नानी हुनुहुन्छ।
नानी छन्, छोरी।
कति वर्षको?
7 इयर्स।
7। ओ लक्की 7 है, कस्तो राम्रो। भनेपछि तपाईँले अलिक ढिला गर्नुभएछ नि त।
भइहाल्छ नि।
अनि वैवाहिक जीवनको रमाइलो कसरी लिँदै हुनुहुन्छ?
रमाइलो छ, रमाइलो छ, जस्तो तपाईँको रमाइलो छ जस्तै छ रमाइलो,
रमाइलो छ?
जिन्दगी रमाइलो छ,
हो, मेरो जत्तिकै रमाइलो भने त गइहाल्यो नि फेरि, होइन?
जिन्दगी रमाइलो चलेछ, एकदम रमाइलो छ, एकदमै।
त्योभन्दा अलिक बढी नै होला।
होइन होइन, रमाइलो छ।
रमाइलो छ है।
हजुर,
भनेपछि तपाईँहरू दुवैजनाको, तपाईँको कति एजमा बिहे भएको थियो?
म 20 वर्षमा बिहा गरेको।
20 वर्ष। मल्लिकाजी?
कहाँ भन्छु त अनि,
खासमा मैले चोर्न
चोर्न खोजेको हो खास चाहिँ होइन।
त्यस्तो भन्नु त हुँदै हुँदैन
त्यही त, खास गरी उमेर। तर तपाईँहरू दुवैजना एकदमै जवान देखिनुहुन्छ, विवाह गरेको अनिखेरि बच्चा पाएको जस्तो देखिनुहुन्न।
है। Thank you so much.
Thank you.
यसको मेन्टेन कसरी गर्नुहुन्छ तपाईँहरू?
यहाँ चक्लेट पाउँदैन?
हजुर, खै दिनुहोस् न, मलाई दिनुपर्ने हो नि त।
होइन,
त्यही त भन्दैछु त मैले, चक्लेट पाउँछ कि अब यो एकदमै त्यही सोचिरहेको छु कि मैले।
अहिले प्रोग्राम सकेपछि खानुपर्छ।
तपाईँले सोच्नु भएको थिएन होला यति धेरै प्रशंसा गर्छ।
प्रशंसा गर्नुहुन्छ भने जस्तो लागेको थिएन, प्रशंसा आएपछि चाहिँ अनि
मेन्टेन भन्दा नि त्यो हेर्ने आँखामा भर पर्छ नि, फुलको आँखामा फुलै संसार।
आँखा त मेरो खासै राम्रो छैन, डार्क सर्कल
होइन होइन,
राम्रो छ, राम्रो छ।
हेर्नुहोस् त।
उत्सवको आँखा राम्रो रहेछ भन्ने कुरा थाहा पाइसक्यो अहिले चाहिँ।
हो र?
अनि हामीलाई यति राम्रो देखिनु त होइन, अहिले तपाईँको युट्युबमा कमेन्ट आउला यस्तालाई पनि राम्रो भन्ने तपाईँ को हो भनेर,
होइन नि, यस्तो हो
होइन भन्ने कमेन्ट तल आउँछ फेरि, ओ उत्सवजी त्यो दुईजनालाई राम्री भन्ने हो तपाईँले भनेर।
होइन, सबै दर्शकहरूले एकदम राम्रो भन्नुहुन्छ तपाईँलाई, किनभने मान्छेको यो चाहिँ के भन्छ, हेर्ने नजरभन्दा पनि व्यक्तित्व हो, बोल्ने शैली हो, होइन?
Thank you so much. हजुर हजुर हजुर,
हजुर
हामी एकअर्कालाई कसरी हेर्छौँ भन्ने कुरा हो।
हो
हामी सबै सबैको लागि सुन्दर छौँ।
हजुर,
तपाईँको त स्वर नै एकदम मिठो छ।
Thank you so much.
हाम्रो कुरा भन्दा पनि कुरा सँगसँगै तपाईँको स्वर पनि I think दर्शकहरूले सुन्न चाहनुहुन्छ होला, होइन? तपाईँले एकदमै मन छुने, मनपर्ने, नाच्ने गीत गाउनु भएको छ, तर आज दर्शकहरूको लागि चाहिँ तपाईँलाई मनपर्ने गीत सुनाइदिनुहोस्। आफूले गाएकाहरूमध्ये असाध्यै नम्बर 1मा कुन चाहिँ मनपर्छ तपाईँलाई?
मलाई गीत त अब सबै दर्शक श्रोताले मन पराइदिनु भएको छ होइन। आफूलाई मनपर्ने चाहिँ मेरो मल्लिका एल्बमकै तिमीले नसम्झिँदा माया सेन्टी ट्र्याक छ। यति धेरै मान्छेहरूको भिडमा चाहिँ डान्सिङ नम्बर भयो होइन, धेरै प्रोग्रामहरूमा त्यो गीत बज्छ पनि, नाच्नु पनि हुन्छ। म चाहिँ तिमीले नसम्झिँदा माया। तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ, हो एक्लै एक्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया। Thank you, thank you so much.
कस्तो मन छुने छ है यो गीत,
हजुर, मलाई आफैलाई पनि मनपर्छ यो गीत चाहिँ, यसको लिरिक्स पनि धेरै राम्रो छ। सुरेश अधिकारी दाईले त्यति नै मिठो कम्पोज गरिदिनु भएको छ। Thank you दाई। चलिरहेछ र अनएक्सपेक्टेड यो गीतको रोयल्टी पनि पाइरहेको छु।
एकदम बधाई छ, मन छुने गीत छ।
हजुर हजुर
खासमा एक्लै हुँदा सुन्यो भने त आँखाबाट आँसु पनि आउन
सुन्यो भने त आउँछ।
हजुर।
सक्दो रहेछ, अझ त्यो सिचुएसन मिल्न गयो भने। आफ्नो गीत सुनेर आफै कहिलेकाहीँ आँखाबाट आँसु झार्नु भएको छ?
त्यस्तो हुन्छ कहिलेकाहीँ। अब यस्तो सेन्टी भन्दा पनि यो गीतको यो के छ क्या यो गीतमा जतिले जसले सुन्नुहुन्छ नि कस्तो रुन मन लाग्ने, एकान्तमा बसेर तपाईँले भने जस्तो त्यो भन्नुहुन्छ क्या साथीहरूले पनि, र मलाई पनि आफूलाई पनि एकदमै मनपर्ने आफ्नो गीत
ओके सबीजी, तपाईँले कतिचोटि मेसेज पठाउनु भयो यो गीत उहाँलाई?
मेसेज पठाउनु भन्दा नि हाम्रो चाहिँ अब सुरुमा बनाउने बेलामै यस्तो गीतहरू बन्दैछ भनेर यसले मलाई भन्या हुन्छ, सोध्या हुन्छ होइन, कस्तो छ भनेर सोध्या हुन्छ। सुरुमै त्यो मतलब हुन्छ नि डमी बनाउँदाखेरि नै मलाई त एकदमै मन परेको, यो त लिरिक्सले नै एकदमै टच भएको। अनि अब तैँले चाहिँ खाने भइस देश भन्छ नि टाइपको, त्यस्तो पनि मैले है त्यसरी भनेको थिएँ मैले होइन। अति मनपर्छ नि, कहिलेकाहीँ टेन्सन हुन्छ नि, कस्तो टेन्सन हुन्छ, अनि टेन्सन भएपछि यसको गीत यही गीत सुन्छु क्या, सुन्दाखेरि त आँखाबाट मेरो त आँसु नै आउँछ, कस्तो हुन्छ।
त्यो छ। अनि यसलाई मनपर्ने अर्को त्यो लासको लाली, उदित नारायण झा दाइसँग गाएको मैले लाइफको पहिलो गीत, त्यो गीत पनि एकदम मनपर्छ यसलाई।
ओके, उहाँको लागि गाइदिनुहोस् अब।
ए उसको लागि हो नि मेरो हामीले हेरिरहनु भएको मेरो लभली मेरो दर्शक श्रोताको लागि पनि जुन गीत चाहिँ मैले उदित नारायण झा दाइसँग गाउने मौका पाएको थिएँ र लाइफको मेरो पहिलो गीत थियो र धेरैभन्दा धेरै मन पराइदिनु भयो। त्यो गीतले नै आज म रमाइलोसँग इन्टरभ्यू दिइरहेको छु, त्यही गीतको माध्यमबाट हो। र शब्द एसपी कोइराला सरको, सङ्गीत आलोक दाईको छ। लाजको लाली उपहार भाग 3 उपमा एल्बमबाट उपहार भाग 2।
लाजको लाली पोतेर आइदेऊ न, प्रीतको बिहान ओढी छाइदेऊ न, मोहनी मुस्कान लिपेर आउँदा, मोहनी मुस्कान लिपेर आउँदा, मायाको मुहान बोकी ल्याइदेऊ न, मायाको मुहान बोकी ल्याइदेऊ न। Thank you.
मायाको मुहान कति छ अहिले?
एकदमै धेरै छ, धेरैभन्दा धेरै माया गरिदिनु भएको छ र न आज म मल्लिका कार्की भएको छु।
ए, अरू दर्शकको भनेको होइन, आफ्नो मान्छेको भनेको।
आफ्नो मान्छेले त अभियसली माया गर्नुहुन्छ।
तपाईँहरूको लभ म्यारिज हो कि अरेन्ज म्यारिज हो?
अब त्यो हाम्रो चाहिँ अरेन्ज म्यारेज नै भन्नुपर्छ हजुर।
लभ अरेन्ज अथवा अरेन्ज लभ? अरेन्ज तपाईँको पनि हो?
मतलब अब बोलेर हो, फोनमा बोलेर।
नाइ, मेरो टोटल्ली एरेन्ज म्यारेज हो मेरो चाहिँ।
तपाईँको त फ्लाइ म्यारिज हो कि क्या हो?
तर न जो चाहिँ एरेन्ज म्यारेज गरे हुन्छ उसलाई चाहिँ यस्तो ब्लेम लाग्छ होइन, जो चाहिँ
त्यही त, किनभने दिदीभन्दा अगाडि नै 20 वर्ष भनेको पनि यति धेरै ठुलो उमेर होइन होइन?
नाइ।
होइन हजुर।
अगाडि त एकदमै त भागम भागम भएर भागी म्यारिज, भागी विवाह हो कि भन्ने लाग्यो।
यस्तो के मेरो चाहिँ मम्मीले चाहिँ एकदम ढिलो बिहा गर्छ अरे होइन, अनि छोरीलाई चाहिँ हुन्छ नि छिट्टो बिहा गरेर दिन मन लागेछ कि।
ए हो र, मम्मीको चाहना त्यस्तो?
मम्मीको चाहिँ चाहना त्यस्तो क्या, छिट्टो बिहा गरेर दिने र मैले चाहिँ एरेन्ज म्यारेज गरे हो कि।
ए, सब ठिकठाक छ नि?
सब ठिकठाक छ।
एकदमै सबै ठिकठाक।
त्यस्तो केही अब मम्मीहरूले जबरजस्ती
अब
नाइ जबरजस्ती त होइन।
दिनुभयो टाइपको छैन?
फेरि बाल विवाहमा अप्ठ्यारो पर्ला कि।
होइन, कतिपय चाहिँ जस्तो अलिकति अगाडि समयसम्म आमा बुवाले हेरेर
हजुर
हो
अनिखेरि विवाह गरिदिने, तर पछि चाहिँ चित्त नबुझ्ने अनि छुट्टिनु पर्ने समस्या हुन्छ नि त।
अनि नाइ ड्याडी मम्मीहरूले नै हेर्छ अब हेर्न चाहिँ, तर मैले पनि ओके गरेको हो अनि मन परेर बिहा गरेको।
ओके गरेको। अनि तपाईँलाई चाहिँ यति धेरै यो त के सन्तान गुना नै भनौँ न होइन, एउटा परिवारमा यति मिठो गीत गाउने हुनुहुन्छ, तपाईँलाई चाहिँ त्यस्तो गीत गाउँ गाउँ अथवा त्यति स्वर
हजुर।
मलाई चाहिँ
यसले गाउँछ त,
हो?
गाउन चाहिँ गाउने, घरभरि मात्रै गाउने होइन,
गाउँछ।
ए
घरभरि मात्रै गाउने। अनि फेरि यस्तोको छेउमा गाउनै सक्दिनँ कि, मतलब यस्तो राम्रो छेउमा अनि हामीले गाएर के गर्नु होइन, कहिलेकाहीँ सङ्गतले चाहिँ छुन्छ होइन। अनि यसले पनि भनिरहेको हुन्छ त गीत एउटा गीत रेकर्ड गरा होइन, म गरिदिन्छु, हेल्प गरिदिन्छु भनेर भनिरहेको हुन्छ।
प्रोग्राम चलाउने मान्छेले त कति मिठो छ, उत्सवजीले
अनि
त्यही भनेको त।
पनि गायो हुन्छ नि, यस्तो मिठो स्वर छ होइन, यति मिठो बोल्नुहुन्छ,
भनिदिनु भयो, धन्यवाद, तर सकिँदैन
सकिँदैन।
रमाइलो छ। हेरिरहनुभएका सम्पूर्ण मेरो के भन्छ दर्शकहरूलाई नमस्ते, रमाइलो छ, कस्तो मिठो बोल्नुहुन्छ नि त, त्यो भोइस टोन छ नि कति मिठो छ क्या।
दर्शकहरूलाई। तर बोल्नु र यो गाउनु चाहिँ फरक जस्तो लाग्छ मलाई।
यसो गरौँ न त, आज उत्सव र मैले गीत गाउनु पर्यो त्यसो भए होइन।
डुएट गाउनु न
त्यो गर्नु पर्यो। अब यसले मिठो छ भनेपछि त होइन, हामी बोल्ने मान्छे होइन, अब हामी संसारको क्षेत्रमा भएपछि हामी बोल्न त मिठो बोल्छौँ भनेपछि त अब गाउन पनि के
उत्सवजी, एउटा डुएट होस् न,
मलाई त अहिले एकदमै गाउने के गाउन होइन, मुड त छ, गाउन सक्ने गीत भनेको चाहिँ सालको पाता टपरी हुने हो भन्ने।
मुड छैन।
कस्तो राम्रो छ है, अहिले एकदम हिट छ, मलाई पनि मनपर्छ, धेरै युट्युबमा हेरेको छु मैले, सुन्छु।
त्यो गीत चाहिँ तर त्यति धेरै, किनभने हामीले यति राम्रो गीत हुन्छ फेरि बिगारेर गायो नराम्रो हुन्छ होइन।
फेरि बिगारिन्छ, नराम्रो हुन्छ, त्यही भएर अब मलाई नि अलिक सङ्गतले चाहिँ छुन्छ होइन, कहिलेकाहीँ छुन्छ।
यसले गाउँछ।
अनि हो नाइ कि मतलब हुन्छ नि, म चाहिँ संसारको क्षेत्रमै ठिक छ क्या, संसार गर्नु भन्ने ठिक छ कि होइन।
तर गाइदिनुहोस् न एउटा गीत।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ
प्रोग्राम चलाउनु चाहिँ
तपाईँ रेडियोमा हुनुहुन्छ कि टेलिभिजनमा?
म टेलिभिजनमा, म फर्स्ट सगरमाथा टेलिभिजन, त्यस पछाडिबाट माउन्टेन टेलिभिजन अनि न्युज 24 टेलिभिजन हुँदै अहिले चाहिँ इन्डिजिनियस टेलिभिजनमा छु।
टेलिभिजनमा कुन टेलिभिजनमा? बाँकी कुन चाहिँ छ अब?
अब रमाइलो छ होला।
युट्युब च्यानल हो होइन?
अब चाहिँ युट्युब च्यानल रमाइलो छमा आउनु पर्ला चाहिँ।
ए ओके, टेलिभिजनको कुन चाहिँ बिट सम्हाल्नुहुन्छ तपाईँ?
म चाहिँ सबैतिर हेरिरहेको हुन्छु, पोलिटिक्स पनि हेरिरहेको हुन्छु, अनि बिहान 1 घन्टा लाइभ ग्रहफल पनि भनिरहेको हुन्छु, राशि पनि भनिरहेको हुन्छु।
राशिफल
अलराउन्डर भनेपछि।
अनि भनेपछि मलाई एउटैमा बसिरहन पनि मन लाग्दैन होइन। अब टेलिभिजन अनुसार डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम गर्छु। अब माउन्टेन टेलिभिजन फेसनसँग रिलेटेड प्रोग्राम गरेको थिएँ होइन, टुडेज अपडेट भन्ने। अब न्युज 24मा गएर सबै हेरेँ, ओभरअल हेरेँ होइन। अनि त्यो भएकोले गर्दाखेरि अहिले आएर चाहिँ सेलिब्रिटी फन टक नामक टक सो पनि छ। सेलिब्रिटीसँग मात्रै होइन, समाजका विभिन्न क्षेत्रमा आफ्नो विशिष्ट योगदान दिने व्यक्ति सेलिब्रिटी हुन् भनेर चाहिँ मैले समाजका डिफ्रेन्ट सेक्टरका व्यक्तिहरूसँग टक सो गर्छु। अनि बाँकी अब लाइभ प्रोग्रामहरू अनि अलिअलि न्युज स्युज पोलिटिक्स यताउता सबै।
अब थाहा भइहाल्छ नि, अहिले नै थाहा भइहाल्छ नि, बोल्नै जान्ने कुरा यो बोल्न जान्ने थाहा भएन।
राम्रो बोल्नु हुँदो रहेछ। आजको कार्यक्रमको जिम्मा यता दिनु पर्ला जस्तो लाग्यो मलाई।
रमाइलो छ, हेरिरहनु भएको छ। अनि म सब चाहिँ छैन, म सधैँ चाहिँ छु आज।
ओके, तपाईँहरू अब सानैदेखि अब एउटै आमा भएपछि सानो न ठुलो जहिले पनि
होइन,
एउटै आमा चाहिँ होइन कि फेरि ना, दुईटा पनि होइन
दुईटा हो?
हामी रिलेटिभ्स, हामी कार्की कार्की अनि भक्कु भएर चाहिँ
कि,
ओके।
हामी रिलेटिभ्स हौँ, तर एकदमै हुन्छ नि हाम्रो साथी चाहिँ अब साथीभन्दा नि पहिला दिदीबहिनी चाहिँ बढी भयौँ कि हामी।
ए
अनि अब पहिलाको जेनेरेसनहरू जुन अहिले साथी बढी भयौँ कि, अनि
पहिला दिदी बहिनी बढी भयो, अहिले साथी बढी भयो।
है।
सबैले देख्दाखेरि चाहिँ मिडियामा यी दिदीबहिनी हो भनेर भनिदिनु भयो। अनि अब हामीले पनि दिदीबहिनी नै भयौँ होइन।
कसरी कनेक्सन चाहिँ कसरी भयो त?
कनेक्सन चाहिँ कस्तो भयो भनेदेखि चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो मनै मिल्यो होइन। अनि फर्स्ट यसले देख्दाखेरि चाहिँ हुन्छ नि सँगसँगै यस भएको मान्छेलाई साथी भन्नु पर्थ्यो नि त, यसले बहिनी भनेर भने कि। अनि उसको बहिनी नभएकोले गर्दाखेरि चाहिँ मलाई बहिनी नै भनी, अनि बहिनी भनिसकेपछि चाहिँ अनि मैले पनि दिदी भनेर भने कि।
ए
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब साथी भएपछि चाहिँ नर्मली भेटघाट हुने त्यस्तो हुन्छ, तर उसले चाहिँ बहिनीको रेस्पोन्सिबिलिटी कसरी पुरा गर्नुपर्छ भने त्यो सबै लिएको हुन्छ कि। अनि मैले पनि दिदीलाई गर्नुपर्ने बिहेहरू कस्तो हुन्छ।
आज उत्सवको पाला आउँदैन है।
म उत्सव म बोल्दिनँ है, अब मलाई जहिले पनि यसले जहिले पनि इन्टरभ्यूमा खालि बोल्ने खालि बोल्ने भने हुन्छ होइन, अनि बोल्ने बोल्ने भनेर हुन्छ,
होइन, मिठो बोल्छ नि त है। मलाई चाहिँ बोल्न आउँदैन नि त,
तपाईँले गाउन
म बोल्दिनँ।
मलाई गाउन आउँछ।
मात्रै आउँछ, तर बोल्नु पनि पर्छ, बोल्नुपर्ने ठाउँमा गाउनु पर्ने ठाउँमा गाउनु पनि पर्छ।
हजुर।
अब भनेपछि बालापन कतिको सँगै रह्यो तपाईँहरूको?
जिस्काइदिएको। हाम्रो
बालापन त सँगसँगै, बालापन भनेको त सानोमा चाहिँ भएन हामी, अब उता पूर्वमा चाहिँ कहिलेकाहीँ भेट हुन्थ्यो, अलिकति टाढै भएकोले गर्दाखेरि कहिलेकाहीँ मात्रै भेट हुन्थ्यो। सानोमा चाहिँ अब यसो दसैँमा टिका लाउन जाने बेला जस्तो टाइममा मात्रै भेट हुन्थ्यो, नभए चाहिँ हामीले उसले पनि मैले संसारको क्षेत्रमा प्रवेश गर्दाखेरि र उसले पनि सिङ्गिङ फिल्डमा प्रवेश गर्दाखेरि त्यतिखेरदेखि चाहिँ बढी नै भएको हाम्रो 15 वर्ष अगाडि।
ओके, एकअर्काको के छ, कतिको धेरै पक्कै पनि जानकार हुनुहुन्छ होला एकअर्काको विषयमा।
अफकोर्स
उहाँको एकदमै फनी लाग्ने कुरा के छ मल्लिकाजीको?
यसको अहिले यहाँबाट सेटबाट छोडेर बाहिर गएपछि फेरि यसले गाली गर्छ, सबै भनिदियो भने।
होइन, त्यस्तो हुँदैन, ज्ञानी हुनुहुन्छ,
केही फरक पर्दैन, कहीँ म
अरे के
भन्न मिल्ने जति कुरा चाहिँ भनौँ।
ज्ञानी छु।
होइन होइन, मैले भनिदिएको यसको फन्नी लाग्ने कुरा त फेसबुकै छैन मलाई, कस्तो होइन अहिले अब के हुन्छ र होइन, एउटा यस्तो सेलिब्रिटी भइसक्यो फेसबुकै छैन, न त्यो जस्तो फन्नी कुरा के हुन्छ र अहिले होइन।
त्यो अहिलेको जमाना त्यो जस्तो भन्ने के हुन्छ होइन। अब छिटै नयाँ एल्बम आउँदैछ नि त मौसम, अनि नयाँ एल्बमसँगै फेसबुक पनि लन्च हुँदैछ।
सबभन्दा फन्नी कुरा त्यही हो होइन।
त धेरै पछि परिसक्नुभयो त तपाईँ।
त्यही त भने त अब त्योभन्दा फन्नी कुरा के हुन्छ यसको लागि त्यो होइन। अर्को कुरा
त्यो पनि हो। फेरि कस्तो पनि भइदियो भने नि, फेसबुक भर्खर भर्खर आएको थियो त्यो टाइममा होइन, अनि फेसबुकको आफ्नो अकाउन्ट बनाउँछु भन्दा भन्दै फेक आइडी कसैले बनाइदियो, अनि मैले त न्युजहरूमा साप्ताहिकहरूमा न्युजहरूमा न्युज छपाउनै पर्यो, अनि मात्रै कसैले ब्लक गरिदियो होइन।
ए
अब त्यो कस्तो हुन्छ भने त्यो नखाँदै के भन्छ नि, पहिलो गाँसमा ढुङ्गा भन्छ नि, त्यो भइदियो। अनि फेरि आफैलाई पनि मन लागेन। अनि एल्बम त्यतिखेर गीतहरू पनि अब राम्रैसँग थियो, अब प्रोग्राम अर्गनाइजरले पनि अब फोन नम्बर भइहाल्छ होइन, अब अहिले त भाइबरहरू पनि युज गरिन्छ। अनि अब चाहिँ बन्नु सोसियलमा के अरे के भन्छ
बनाउने अब फेसबुक
अगाडि आउनुपर्ने रहेछ भन्ने थाहा भयो। अनि त्यसपछि अब चाहिँ सबैभन्दा पहिला एड तपाईँलाई गर्छु।
ओके, तपाईँलाई चाँडै नै सामाजिक सञ्जालमा हामी स्वागत गर्नको लागि तयार छौँ, हामी साथी पनि बन्न तयार छौँ।
बनाउनु पर्छ फेसबुक,
अनि अब के भन्दैन त भन्नुहोस्।
अनि सोसियल हजुर नै अलिकति अब अहिले अब यही जमानामा पनि फेसबुक छैन भन्दाखेरि चाहिँ मान्छे पनि अचम्म फनी, त्योभन्दा ठुलो फनी त के हुन्छ होला होइन।
फन्नी नै दिएन, फन्नी के हुन्छ है।
तर अहिलेको जमानामा पनि फेसबुक नचलाइकन बस्न सक्ने चाहिँ महान व्यक्ति हुनुहुन्छ तपाईँ,
त्यो पनि हुनसक्छ, त्यसलाई पनि महान भन्नु पर्यो फेरि
हो एकदम अति
होइन र?
त्यो चाहिँ हो।
नै अति हो।
किनभने हामी हरेक मिनट जस्तो नै फेसबुकमा भइरहेको हुन्छौँ होइन, त्यस कारणले गर्दा।
फेसबुकमा अपडेट भइरहेको हुन्छौँ होइन, त्यो पनि हो।
अनि उहाँको चाहिँ एकदम फनी लाग्ने कुरा के छ?
यसको त सोसियल साइट त साथी नै जस्तो 24 आवर फोनमा हो यसको त, के अरे फेसबुकमा
के चाहिँ त के हेर्नुहुन्छ, के चलाउनुहुन्छ?
के हेर्छेको नि खै केही अनि सेल्फी 24 आवर यसरी अघि पनि मेरो खिच्दैन गर्दै थियो।
सेल्फी खिचेको त्यही हो नि।
त आइज न तर म सेल्फी हान्नु, सेल्फी एकदम सेल्फी क्विन हो।
सेल्फी क्विन हुनुहुन्छ। ओके
अरू के छ फनी लाग्ने खै यता हेर्दा त्यस्तो केही छैन,
अब के के भन्ने लाग्ने।
ओके, एकअर्कामा कुरा काट्ने चाहिँ कतिको हुन्छ तपाईँहरू?
राम्रो छ सबै ठिकठाक छ। न त्यस्तो कुरा काट्ने हो त्यस्तो हुन्न, तर एकदम सहयोगी भावनाको चाहिँ मैले लास्ट टाइम एल्बम विमोचन मैले वृद्धाश्रममा गरेको थिएँ नि त, अनि त्यो टाइममा यति धेरै हेल्प गरेको।
गर्नुहुन्न?
अनि हामी सँगै सपिङ गर्न बानेश्वरको निसाई वृद्ध सदनमा एल्बम लन्च गरेको बेलामा चाहिँ हामीले स्वेटरहरू होइन, न्यानो चप्पलहरू, त्यसपछि ज्याकेटहरू सबै आमा बुवालाई दियौँ नि त। अनि त्यो टाइममा धेरै हेल्प गरेको कि कस्तो छ भने मन राम्रो छ कि यसको, बाहिर जति राम्रो छ नि भित्र मन त्यति राम्रो छ कि।
अनि बाहिरभन्दा पनि भित्र मन राम्रो भएछ, कति धेरै त्यो सहयोगी भावना आउँछ होला होइन?
हजुर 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 हजुर, त्यो चाहिँ मनपर्छ मलाई।
ओके, यति मनलाई कसरी सफा राख्नुहुन्छ सबैजी?
होइन, मनलाई कसरी सफा राख्ने भन्दाखेरि पनि अब यसको माया होला नि त त्यो चाहिँ होइन। यसले पनि अब मैले गर्ने भन्दा पनि यसले पनि माया गरिरहेको हुन्छ होइन। अनि यसले मलाई यति धेरै माया गरेपछि मैले चाहिँ किन नगर्ने भन्ने कुरा आउँछ। अनि त्यही माया भएर पनि होला हामी मन पनि।
Okay, thank you so much. तपाईँहरू दुईजनाको यो मित्रता, माया, सहकार्य साथ वर्षौँसम्म कायम रहिरहोस्। रमाइलोसम्म फेरि पनि हामी रमाइलो रमाइलो कुराकानी गर्ने नै छौँ। यहाँहरूले समय उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much,
मल्लिकाजी, अन्त्यमा के भन्न चाहनुहुन्छ र दर्शक श्रोताहरूको लागि एउटा गीत त गुनगुनाउनै पर्छ।
thank you so much. र अब सबै दर्शक श्रोताहरूलाई thank you so much भन्न चाहन्छु। र रमाइलो छले यति धेरै सब्सक्राइबरहरू पाएको छ, अझै पनि धेरै सब्सक्राइब गरिदिनु होला, यसलाई लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। हाम्रो उत्सवजीलाई अझै धेरै माया गरिदिनु होला। र यहाँहरूमाझ मेरो नयाँ एल्बम आउँदैछ मौसम,
कहिले आउँदैछ यो?
छिटै अब
यो जाडो मौसममा आउँछ कि चिसो तातो मौसममा?
चिसो मौसम नै आउँछ।
जाडो र चिसो एउटै हो।
त्यसपछि म सोसल साइडमा पनि एकदमै छाउने छु, फेसबुक बनाउने छु होइन। अनि यहाँहरूमाझ आउने छु, हराउने छैन। धेरैको गुनासो छ, मल्लिकाजी कहाँ जानुभयो तपाईँ, यत्रो वर्ष के गर्नुभयो भन्ने। अनि अलिकति आफ्नो पर्सनल काम, त्यसपछि बाहिर प्रोग्रामहरू जाने थाहा छँदैछ होइन, टाइम अलिकति लाग्छ। अनि एल्बम कम्प्लिट एल्बम गर्न पनि त टाइम लाग्छ। अनि त्यो भएर चाहिँ अलिकति म मिडियाबाट अलिकति बाहिर गएको, के लिएर आउने त, अब नयाँ केही छैन भन्ने भयो नि त। अनि अब आउँदैछु यहाँहरूमाझ, मलाई माया गरिदिनु होला। पहिलाको एल्बम गीतहरू जसरी मन पराइदिनु भएको थियो त्यस्तै माया गरिदिनु होला। सधैँ यस्तै मायाको अपेक्षा गर्छु हजुरहरूबाट।
ओके सबीजी, हामीलाई यतिसम्म हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
Thank you so much, thank you,
हाम्रो हेर्ने दर्शकहरूलाई त्यही हो, अब हामीलाई टेलिभिजन काम गरिरहेको छौँ आज सञ्चारकर्मी, अब हामीलाई मन पराइदिनुहोस्, माया गरिदिनुहोस्। अनि आज चाहिँ रमाइलो छ, आएको छौँ, रमाइलो छ कि तारिफ गर्नु पऱ्यो, रमाइलो छ अनि रमाइलो भयो हामीलाई पनि। Thank you so much, हामीलाई पनि बोलाइदिनु भयो, हाम्रो पनि हामी दुईजनालाई दर्शक श्रोतामाझ भेटाइदिनु भयो।
thank you उत्सवजी। यस्तो आफ्नो स्वास्थ्य अलिकति ठिक छैन आज उहाँको।
तर म ठिक भएँ तपाईँहरूसँग कुरा गरेर।
हो, thank you, thank you so much.
Thank you so much, thank you.
Thank you so much.
Next time फेरि भेटौँ।
अन्त्यमा यति धेरै मान्छेहरूको भिडमा
ओके, मेरो मल्लिका एल्बमबाट यहाँहरूले धेरैभन्दा धेरै मन पराइदिनु भएको गीत, शब्द सङ्गीत आलोक दाईको, यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा, यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा। Thank you, thank you so much,
thank you. लास्टमा पो आफ्नो कला प्रदर्शन
Thank you.
thank you.
गर्नुभयो त। अनि मल्लिकाजी, सर्टिफिकेट कहिले आउँछ तपाईँको?
सर्टिफिकेट आउँछ बिस्तारै, अहिले त हतार छैन।
एकदम A+ ल्याएर
त्यो अलिक गाह्रो हुन्छ कि त्यो मतलब सर्टिफिकेट भन्ने बित्तिकै
9 महिना त त्यो उ गर्नै पर्यो होइन?
होइन होइन होइन, हतार छैन।
त्यसमै पर्छ।
अब आफ्नो काम गरौँ, पहिला एल्बमहरू गर्नु छ, यत्रो मेरो दर्शक श्रोताहरूको फेरि मनमा बस्नु छ, यति धेरै ग्यापपछि फेरि आउँदैछु, अलिकति टाइम लाग्छ सर्टिफिकेटको लागि चाहिँ।
ओके, धेरै धेरै धन्यवाद।
Thank you so much,
फेरि पनि भेटौँला।
Thank
Thank you
thank you,
you.
so much, bye bye.
thank you, नमस्ते, बाई।